त्यो हुन नदिनका लागि अथवा वैकल्पिक सरकार बन्न नदिनका लागि उहाँहरूले फर्जी हस्ताक्षरहरू सहितको लोकतन्त्रको मर्यादित आचरण विपरीतको, अभ्यास विपरीतको दूषित अभ्यास साथ दूषित कागज सामान्य राष्ट्रपतिज्यू कहाँ प्रस्तुत गर्नुभयो, जसले एउटा कन्फ्युजनको स्थिति पैदा भयो। मैले दाबी गरेका ठाउँबाट पनि केही मान्छेको हस्ताक्षर अर्कातिर छ, त्यो हस्ताक्षर छ भन्ने हो भने उनीहरूले राष्ट्रपति कहाँ निवेदन दिएका छन्, राष्ट्रपतिज्यूलाई आह्वान गर्दै सार्वजनिक ढङ्गले बोलेका छन् हाम्रो हस्ताक्षर होइन भनेर। जसले मलाई समर्थन गरेको छ त्यो दलका पनि अलिकति उता गएका छन्। त्यहाँ मान्न सकिने खालको स्थिति छैन। एक त संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सदस्यले, त्यहाँ दलको नेता मात्रै होइन सदस्यले दाबी गर्न सक्छ, तर 76(2) को आधारमा भनेको दलीय समर्थनका आधारमा, यो दलीय व्यवस्था हो। दलीय अनुशासन तोडेर व्यक्तिगत नाच नाच्ने व्यवस्था होइन यो दलीय व्यवस्था, या पर्सनल डान्सको कुनै अर्थ छैन। लोकतन्त्र एउटा अनुशासित, मर्यादित र सामूहिक प्रणाली हो। र उहाँहरूले व्याख्या गर्नुभयो, राजनीतिमा अनुशासनहीन, अराजक, सोलो डान्सले महत्त्व पाउनुपर्छ, तर त्यस्तो होइन। यो दलीय प्रणाली अन्तर्गतको कुरा हो। तर उहाँहरूले कन्फ्युजन खडा गर्नुभयो, जसले गर्दा मेरो दाबी पनि भरपर्दो, राष्ट्रपतिजीले भरपर्दो ठान्न सक्नु भएन उहाँहरूकै कारणले। संविधानको धारा 5 अनुसारको सरकार बन्न नसकेपछि संविधानमा के छ त? संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बन्न प्रधानमन्त्री नियुक्त हुन नसकेमा अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। संविधानको व्यवस्था यो हो। कहाँनिर भयो त्यहाँ? बुद्धिजीवी, केही बुद्धिजीवीहरू नारायणदेखिको बल लगाएर बुद्धि र प्रतिष्ठाको मिसयुज गरेर अपव्याख्यामा उर्लिनु दुःखको कुरा हो। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। हाम्रो निष्ठा लोकतन्त्रप्रति हुनु पर्यो, हाम्रो निष्ठा संविधानप्रति हुनु पर्यो, हाम्रो निष्ठा देश र जनताप्रति हुनु पर्यो। संविधानमा एउटा व्यवस्था छ अनि त्यस व्यवस्थाको अपव्याख्या गरेर संविधानप्रति निष्ठा नराखेर अन्यथा काम गर्ने कुरा बिल्कुलै उचित होइन, हुन सक्दैन। अब मुद्दा फेरि हाल्छौँ भनेर मोर्चा कसेर मुद्दा हाल्ने अरे, सच्चाइका लागि एकजनाले मुद्दा हाले पनि कुरा त्यही हो, धेरैवटाले गरेर मुद्दा हाले पनि त्यही हो, धेरैले सही गरेर मुद्दा हाले पनि त्यही हो। सच्चाइ सच्चाइ नै हुन्छ। त्यसकारण धेरैले मोर्चा कसेर बल पुर्याएर लडाइँमा, हतियारका लडाइँमा, बलका लडाइँमा मोर्चा कस्ने कुरा, यस्ता कुराको अर्थ हुन्छ। न्याय प्राप्त गर्ने कुरामा मोर्चा कस्नुको कुनै अर्थ हुँदैन। न्यायलाई मोर्चाले, दबावले, प्रचारको प्रचारले प्रभावित गर्न सक्दैन, गर्न हुँदैन। र म विश्वास गर्छु संविधानको धारा 5 अन्तर्गतको सरकार बन्न समय दिएर दाबी पनि परेर दाबी सदर हुन नसक्ने अवस्था देखेर राष्ट्रपतिज्यूले आफूले राष्ट्रपतिको अधिकारको प्रयोग अन्यत्र गर्ने संविधानमा व्यवस्था म देख्दिनँ। तर यस ठाउँमा अरू कसैले गर्ने होइन, त्यो भरपर्दो आधार, ठोस आधार प्रस्तुत हुन सक्यो कि सकेन भन्ने कुरा अरूले होइन, राष्ट्रपतिले ठहर गर्ने कुरा हो। राष्ट्रपतिले ठहर गर्नुभयो र राष्ट्रपतिले ठहर गर्दा त्यसलाई नपुगेको देख्नुभयो। र म कानुनविद मित्रहरूलाई, संविधानविद मित्रहरूलाई र बहसमा उत्रिएका बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु, राष्ट्रपतिको स्वविवेकीय अधिकारको प्रयोग गर्ने यो मात्रै ठाउँ हो, त्यसमाथि कहीँ उजुरी लाग्न वा त्यसमा कुनै हेरफेर गर्न सकिने स्थिति हुँदैन, कुनै उजुरी लाग्दैन त्यस प्रश्नमा। र यो राष्ट्रपतिको अधिकार पनि नमान्ने, राष्ट्रपतिको पद पनि नमान्ने, मर्यादा पनि नगर्ने, आज एउटा प्रेत संस्थाको भीमकाय फोटो बनाएर, प्रेत संस्थाको प्रतीकको फोटो बनाएर त्यसको खल्तीमा राष्ट्रपतिलाई यसो खल्तीमा यहाँ राखेको कति आनन्द आएको होला लोकतन्त्रका नाउँमा यस प्रकारका घृणित क्रियाकलाप गर्न। राजतन्त्र भनेको एउटा प्रेत संस्था हो। त्यो प्रेत संस्थाको विकराल विशाल फोटो बनाउने र जनताबाट निर्वाचित जनप्रतिनिधित्वको एउटा गणतन्त्रको प्रतीकको रूपमा रहेको संस्थालाई एउटा प्रेत संस्थाको लगेर, सामन्ती संस्थाको लगेर खल्तीमा राख्ने सम्मको यो लोकतन्त्रले दिएका स्वतन्त्रताका हकको दुरुपयोग, योभन्दा बढी के हुन्छ? यसरी प्रचार र यसरी राष्ट्रिय राजनीतिलाई गलत दिशातिर मोड्ने काम कसैले नगरौँ भन्ने मेरो आग्रह छ। र म खास गरेर देशभक्त शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हल्का फुल्का ढङ्गले सोच्ने, क्षणिक स्वार्थका पछाडि कुद्ने, अतिवादी शक्तिहरूबाट निर्देशित हुने वा अतिवादी शक्तिहरूसँग साँठगाँठ गरेर लाचार छायाको रूपमा तिनका पछि पछि लाग्ने खालका कमजोरीहरू गर्नु हुँदैन।